गरेको जग्गा अहिले हामी यस्ता बुढाबुढीले खान नपाउने। लौ कसरी भत्काउँछौ यहाँ?
यो कम्पाउन्डले हाम्रो जग्गाको लागि खेती यहाँ खेती गरिन्थ्यो, धान रोपिन्थ्यो, 35 मुरी धान हुन्थ्यो यहाँ। अब अझै पनि यसलाई चाहिँ राम्रो बनाएर अरू थोक केही पनि नभए पनि त केही गार्डन बनाउला, नभए आफ्नो जग्गामा खेतै पनि रोप्न सकिन्छ।
चाहिँ अब हुनसक्छ उहाँले चाहिँ सबै ठाउँमा पैसा लिइरहेको अवस्था र हामीले चाहिँ पैसा चाहिँ यो बनाउनको निम्ति पैसा दिने गर्ने चाहिँ अवस्था पनि भएन र हामीले दिने कुरा पनि भएन। यो हाम्रो आफ्नो सम्पत्ति हो, हामीले संरक्षण गर्न पाउनुपर्छ नियम कानुन अनुसार।
किन के बार्गेनिङका कुराहरू आएका थिए सर?
होइन, मसँग त्यस्ता कुरा आएनन्, नआएको कुरा हामीले भन्न मिल्दैन।
लौ भत्का कसरी भत्काउँछौ? लौ भत्का कसरी भत्काउँछौ? कति खर्च बनाइदियौ अहिलेसम्म? ल्या त पैसा। एहे, मान्छे नदेखेर तिमीहरू यहाँ बारम्बार भत्काउन आउने, कसलाई नहेपेर आफ्नो जग्गा खेतीएर खान नपाउने।
भने ड्याम साइडबाटै यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ भत्काउँदै अथवा क्षतिपूर्ति दिँदै, त्यसै भत्काउने होइन, क्षतिपूर्ति पनि त दिनु पऱ्यो नि। आफ्नो जग्गाको स्वामित्वभित्र कसैले कहीँ केही बनाइसकेको छ भने त्यसलाई उचित मात्रामा चाहिँ क्षतिपूर्ति पनि त दिनुपर्छ नि त जनताको।
एहे, हाम्रो आँसु मागेर खाने तिमीले, यत्रो यत्रो भुँडी पल्टाएर हिँडेको हाम्रो आँसु मागेर खाने, यो हाम्रो आँसु मागेर खाने तिमीहरूले। ओहो, लौ भत्का कसरी भत्काउँछौ? एहे, मान्छे नदेखेर अझ डोजर ल्याएर तेर्स्याउने, अझ डोजर ल्याएर तेर्स्याउने। हाम्रा पनि छन् मान्छे, तिमीहरूको मात्रै छन् र। ओहो, मान्छे नदेखेर
केही छ सरकारलाई भने यो लिन आवश्यक छ भने लियोस्, पैसा चाहिँ होइन, मुआवजा दिएपछि हामी छाड्न पनि तयार छौँ है। अब त्यो सारा जग्गा चाहिँ यो जग्गा यो लामो हुइसम्मको यति लामो जग्गाको बाटो समेत हाम्रै जग्गामा हामीले चाहिँ बेहोऱ्यौँ, केही विवाद गरेनौँ। ती तिनवटा नाला छन्, नालाको लागि पनि हाम्रो विवाद भएन, किनभने सबै मिलेर विकास गर्ने हो भनेर। अब यो कम्पाउन्डले हाम्रो जग्गाको लागि खेती यहाँ खेती गरिन्थ्यो, धान रोपिन्थ्यो, 35 मुरी धान हुन्थ्यो यहाँ। अब अझै पनि यसलाई चाहिँ राम्रो बनाएर अरू थोक केही पनि नभए पनि त केही गार्डन बनाउला, नभए आफ्नो जग्गामा खेतै पनि रोप्न सकिन्छ, जे पनि गर्न सकिन्छ। भवन बनाउनु नबनाउला, मापदण्डभित्र चाहिँ नबनाउने चाहिँ छ भने नबनाउला। अब त्यो सरकारको नीति नियम मान्नु पनि हामी तयार छौँ। त त्यसैले पक्षपात नहोस्। अब यदि आवश्यकै छ यसलाई राम्रै सुन्दर बनाउने हो भने ड्याम साइडबाटै यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ भत्काउँदै अथवा क्षतिपूर्ति दिँदै, त्यसै भत्काउने होइन, क्षतिपूर्ति पनि त दिनु पऱ्यो नि। आफ्नो जग्गाको स्वामित्वभित्र कसैले कहीँ केही बनाइसकेको छ भने त्यसलाई उचित मात्रामा चाहिँ क्षतिपूर्ति पनि त दिनुपर्छ नि त जनताको। र त्यसैले त्यो क्षतिपूर्ति पनि चाहिँ उपलब्ध गराएर यसलाई चाहिँ चाहिएको अवस्थामा हामी सबै जग्गा धनी घर धनी जम्मै दिन तयार छौँ हामी। यो सुन्दर तालको निम्ति कसैको विवाद छैन, दुई मत छैन। मिचिएको छ भने भत्काउन पनि तयार छौँ, भोलि गएर चाहिएको अवस्थामा पनि हामी यसलाई भत्काउन तयार छौँ। त त्यसैले हामी कसैसँग अवरोध गर्न, ताल संरक्षणसित अवरोध गर्न र हाम्रा
भत्काउँदा रहेछौ। लौ भत्काउ, म गएँ। ल को को आउने हो? यहाँ कसले भत्काउँदो रहेछ यो जग्गा? कसले भत्काउँदो रहेछ? लौ भत्का कसरी भत्काउँछ? ए हामीले अहिलेसम्म आर्जेको जग्गा, अहिलेसम्म गरेको जग्गा अहिले हामी यस्ता बुढाबुढीले खान नपाउने। लौ कसरी भत्काउँछौ यहाँ? लौ भत्का कसरी भत्काउँछौ? लौ भत्का कसरी भत्काउँछौ? कति खर्च बनाइदियौ अहिलेसम्म? ल्या त पैसा। एहे, मान्छे नदेखेर तिमीहरू यहाँ बारम्बार भत्काउन आउने, कसलाई नहेपेर आफ्नो जग्गा खेतीएर खान नपाउने।
भाइ तिमी डोजर नचलाऊ है, तिम्रो तिमीसित गएका छैन डोजर नचलाऊ।
लौ अहिलेसित कति फेरि ल्याऊ यहाँ डोजर, मेरो मुआब्जा ल्याऊ यहाँ।
तिम्रो पनि घर परिवार होला, आमा होला, कुरो बुझ्यौ होइन?
लौ कसरी भत्काउँछौ? लौ भत्काऊ।
त्यो स्टेरिङमा चाबी लगाउने होइन, तिम्रो पनि घर परिवार आमा होला, विचार गर नि फेरि।
ओहो, विचार गर, विचार गर, यहाँ मात्रै छौ त, यहाँ मात्रै छ त।
यो जागिर आज नभए भोलि हुन्छ। होला गुरुजी,
लौ कसरी भत्काउँछौ?
कसरी भत्काउँछौ
लौ कसरी भत्काउँछौ यो जग्गा? ल हेरौँ।
ल हेरौँ।
ओहो, मान्छे नदेखेर होइन, तिमीहरूको मात्रै पेट, हाम्रो पेट छैन। हामीले गरी खान पर्दैन। हाम्रो जग्गामा लालपूर्जाभित्रको जग्गामा गरी खान पर्दैन हामीले, तिमीले मात्रै खाने हो। भन यहाँ, बोल, किन बोल्दैनौ?
हो सही हो आमा, सही हो, सही हो, सही हो।
किन बोल्न सक्दैनौ? हामीले खान पर्दैन। हाम्रो जग्गा लालपूर्जाभित्रको जग्गा हो यो, किन फकिया लगाएको होइन, ताल मिचेको छैन। हामी पनि हुर्केर जन्मेर खेतीहरू खाइरहेको जमिन हो। ल ल कसरी भत्काउँदो रहेछौ? ल भत्का। एहे, मान्छे नदेखेर होइन, तिमीहरूले मान्छे नदेखेर पैसा कमाउने भाँडो, पैसा कमाउने भाँडो हो। एहे, पैसा कमाउने भाँडो कतिचोटि तिमीहरू यहाँ भत्काउने भनेर कतिचोटि भत्काइसक्यौ, अब पनि फेरि भत्काउने। लौ त भत्काऊ, कसरी भत्काउँछौ? मान्छे नदेखेर मान्छे हेपेर अरू अन्त यत्रो साह्रो जुनी छ, यहाँदेखि त पैसा भत्काएर हामी आफै भत्काइदिन्छौँ। भत्काउन पर्दैन, हाम्रो जग्गा हामी आफै भत्काइदिन्छौँ। तिमीहरूलाई चाहिएको छ भने हामी आफै भत्काइदिन्छौँ। लौ भन, लौ कसरी भत्काउँछौ यो? एहे, मान्छे नदेखेर, मान्छे नदेखेर होइन, कन्न परी छन् भनेर के गरेर नि पाइन्छ भनेर, के गरेर नि पाइन्छ, कन्न परी छन् भनेर। लौ लौ कसरी भत्काउँछौ? लौ लौ कसरी भत्काउँछौ? भत्काउने भए सिधै भत्काऊ, हुन्देखि त भत्काऊ, हामी पनि लाइलो हेर्छौँ। तिमीहरूलाई कति चाहिन्छ बरु सहयोग गर्छौँ, सुरुदेखि त भत्काऊ, हाम्रो मात्रै यहाँ भत्काउन पाइँदैन, यहाँ मात्रै भत्काउन पाइँदैन, सुरुदेखि त भत्काउँदै हामी छोडिदिन्छौँ। ए मान्छे नदेखेर अझ डोजर ल्याएर तेर्स्याउने, अझ डोजर ल्याएर तेर्स्याउने। हाम्रा पनि छन् मान्छे, तिमीहरूको मात्रै छन् र? ओहो, मान्छे नदेखेर। लौ कसरी उचाल्दा रहेछौ यो डोजर? लौ उचाल, कसरी उचाल्छौ?
आमा हट्नुहुन्न, हट्ने होइन।
हट्दिनँ म, हट्दै हट्दिनँ म, हट्दै हट्दिनँ। लौ कसरी भत्काउँछौ?
पछाडि गर भाइ, अब यति बात चिनेपछि तिमी पनि मान्छे हौ।
कसरी भत्काउँछौ यो डोजर? यो जग्गा कसरी भत्काउँछौ? लौ भत्काऊ।
हटाउ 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 हटाउ।
ए हाम्रो आँसु मागेर खाने तिमीलाई, यत्रो यत्रो भुँडी पल्टाएर हिँडेको हाम्रो आँसु मागेर खाने, यो त हाम्रो आँसु मागेर खाने तिमीहरूले।
एउटाको बोलीले
ओहो, लौ भत्का, कसरी भत्काउँछौ?
कस्तो खालको मान्छेहरू आएका नि यो विरुद्धमा भनेको एउटा मात्रै मान्छे आउने पोखरा भ्यालीमा यस्तो नि हुन्छ। तिमी यता आऊ, चाहिने कुरा गर्नु पर्छ त। उसको घर उता माथि भएर तलको केही थाहा छैन,
मान्छे नदेखेर, मान्छे नदेखेर पहिला पनि त्यस्तो हिनामिना गरिदिए, फेरि बनाएर ल्याइयो, फेरि पनि यस्तो हिनामिना गरेर आउने मान्छे नदेखेर।
मेयर पनि त्यस्तै ऊ के हो भन्ने पनि त्यस्तै।
यो आउने मान्छे कति मूर्ख, कति मूर्ख, कति नदेखेको मान्छे नचिनेका यिनले।
खालको मूर्ख कि मूर्खको पनि शब्दकोशमा त्यसको व्याख्या गर्न नसकिने मूर्ख।
यो किन निर्माणै भएको छैन त? यसलाई यो पहिलो प्रथमिक त होइन नि त।
अहिले जम्मा नहुनु भनेको अवस्थामा सबैले ल्याएर दुःख दिने तपाईँले, हामी रहरले हो र तपाईँको कारणले गर्दाखेरि यहाँ उभिनु परेको।
अन्तबाट पैसा आउँदो रहेछ, यहाँबाट आउँदो रहेछ, कमिसनको कुरा रहेछ कि जस्तो लाग्यो मलाई त।
तपाईँको रातो माटोभन्दा उता हेर्नुहोस्, यस्तै वाल लगाइरहेछ, तपाईँहरूको आँखा फुटेछ, त्यही बाटो आउनुभएको नि तपाईँहरू।
त्यही त हो नि।
होइन, तपाईँको वडा नम्बर 18 को अध्यक्षको घर त्यही छ त, जानुहोस् र भत्काउनुहोस्।
पैसा कति आउँछ जानकारी हुनु पर्यो।
18 को अध्यक्षको घर भत्काउनुहोस् न पहिला।
जनतालाई दुःख दिँदा शर्म लागेन?
पैसा कति दिन्छ?
कसरी बोल्ने, के बोल्ने? तपाईँले दिएको दुःख हो यो।
तपाईँ बोलेको कसले सुन्छ र अब?
के सुन्ने? के छ?
कसले
खै कागजी ल्याउनुहोस्, लिखितम ल्याउनुहोस्।
सुन्ने खुबी छ, सुन्ने खुबी छ।
छ
ल सुन्नुहोस्, हो यो ताल फेवाताल राष्ट्रिय सम्पदा हो कि होइन?
राष्ट्रिय सम्पदा हो भन्दैमा सीमाङ्कन खोइ, सीमाङ्कन खोइ, सीमाङ्कन खोइ,
अनि सुन्नु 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 सुन्नु, सीमाङ्कन नमन्जेलसम्म पुण्य पौडेल नेतृत्वको एउटा फेवाताल चार किल्ला निर्धारण होइन होइन।
के मेरो घरको आँगनमा ल्याएर किल्ला टारेर हुन्छ? तिम्रो घरको आँगनमा अर्काको घर हुन्छ।
सुन्नु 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 अनि सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू भन्दा म चुप लागेर बसेको थिएँ, तपाईँको आएको होइन।
किन त्यो अगाडिको त्यो धराले किन देख्नु भन, वडा अध्यक्षको घर किन देख्नु भन, उतापट्टि किन देख्नु भन, यो मात्रै देख्न पाइन्छ।
सुन्नु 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 सुन्नु, हो तपाईँ जवाफ लिन चाहनुहुने भन्नुहोस्, एक कुरा बोल्नुहोस् न।
हामीले कर तिर्ने, तपाईँ रजाइ गर्ने हो त भनिदिइरहेको छु त।
ए मिडियाको अगाडि बोल्नुहोस् न, पाउनुहोस्।
हामी कर तिर्ने, सुन्नु न, हामी कर तिर्ने, तपाईँ रजाइ गर्ने।
सुन्ने खुबी छ, सुन्ने खुबी छ,
होइन, तपाईँ बोल्नुहोस्, हामी उत्तर दिन्छौँ, तपाईँको
तपाईँको जवाफै प्रत्युत्तर
होइन,
खण्डन गर्नुहोस्।
गतिलो छैन, तपाईँ आफैमा खोट छ, तपाईँ आफै खोट हुनुहुन्छ।
सुन्ने खुबी छ तपाईँसँग हो। अनि कसरी ल चुप तपाईँ मान्छे चुप लाग्ने भन्नुहोस् न, होइन होइन, ल ल भन्नुहोस् बाबा, तपाईँहरूले भन्नुभयो होइन यहाँ पैसा पुगेन र यहाँ यस्तो गरेर यहाँ ल्यायो भन्नुभयो।
दाइ हुन्छ हुन्छ भन्नु किन चुप लाग्ने? दाइ एकछिन एकछिन ल, तपाईँ बोल्नुहोस्, हामी खण्डन गर्छौँ तपाईँको कुरा। ल
हामी नागरिक समाजको प्रतिनिधि नाताले हामीले चौतर्फी राष्ट्रिय स्तरमै कहीँ कतै सम्पदाहरू अतिक्रमित भएका छन् भने त्यहाँ रोक है सरकार हामीले भनेका छौँ। तर सम्पदा रोक्दाखेरि छानबिन गर, लाल पूर्जाको छानबिन गर, छानबिन गरेपछि यदि सम्पदामा गाभ्ने भने सरकारले अधिग्रहण गर्ने भने समय अनुसारको मुआब्जा देऊ भनेर भनेका छौँ। कि त्यो कुरा गलत हो? सामाजिक न्यायको आधारमा, सामाजिक न्याय भनौँ न, सामाजिक न्याय आधारमा सुन्नु सुन्नु सुन्नु, अब म भन्छु, अब फेवातालको कुरामा यहाँसम्म खपाउँदिएको यो तालको हामी हरेक वर्ष जलगुमी झार सरसफाइ गर्ने
यहाँको कुरा गरौँ न, यहाँको यो मात्रै
त्यो कहिले आयो
त्यतिखेर
पैसा कमाउने तरिकाले काम
त्यतिखेर तालको पानीको किनार कहाँ थियो बर्खायाममा हामीलाई थाहा छ। अहिले पानी तपाईँहरूले मैले भन्छु त भन्नु, तपाईँहरूको ठिक छ, नियत खराब नहोला है ल, तर तपाईँहरूले जो निर्णय नहुँदा नहुँदै तपाईँहरूले सरकारको अनुमति नलिकन फेवाताल किनारमा पर्खा लाउनुहुन्थ्यो,
किन हो? निर्णय छ नि, निर्णय छ नि, निर्णय छ नि त्यहाँ।
छ भने त रोक्नुहोस् न तपाईँहरूले।
रातो लाल पूर्जा भनेको निर्णय हो के?
हामीलाई थाहा छैन, हामीले यसमा हामीलाई थाहा छैन।
रातो लाल पूर्जा भनेको निर्णय हो।
भने अनुमतिले भने तपाईँले अनुमति दिनु आपत्ति छैन हामीलाई। पक्नुहोस्। गैराको चौतारादेखि सबै ठाउँमा हामीले के भनेको छ भने यदि कहीँ कतै नसुन्नुहोस् सुन्नुहोस्, ताल पुर्ने काम नगरौँ रोकौँ भनेको हामीले तपाईँको जग्गा ल्याऊ भनेको होइन।
होइन, यहाँको माछा मार्ने जस्तो ताल सफा कसैले।
लागेर हामीले चाहिँ यो काम गरेका छौँ र आज अचानक यिनीहरू सबै यहाँ आएको चाहिँ अवस्था चाहिँ।
अहिले हामीले यहाँ दृश्य हेरिराख्दाखेरि राम बहादुर थापा सरलाई चाहिँ यहाँको स्थानीयहरूले आक्रोश गरेर उहाँ चाहिँ भाग्नुभयो होइन?
हजुर,
के लाग्छ यहाँ उहाँको मात्रै जोडले यो काम भइरहेको हो कि हामीले त्यो बुझ्न खोजिरहेको छौँ?
वास्तवमा मलाई के लाग्थ्यो भने रामबहादुर पौडेलजी हुनुहुन्छ, उहाँ जस्ता व्यक्तिहरूसँग यो पोखराका जनताहरू सचेत हुन जरुरी छ। उहाँले आफू नियम नमान्ने, आफू सब संरचना के अरे मिचेर बनाउने, बाटो मिच्ने र विभिन्न यो नागरिक समाजको नाममा विभिन्न जनतालाई नागरिकलाई दुःख दिने, जहाँ चाहिँ टाङ अडाउने, काम गर्न नदिने, डिस्टर्ब मात्रै गर्ने, विकासकै काममा सहित उहाँले अवरोध गरेको अवस्था छ। र म समग्र पोखरा जनतालाई के आग्रह गर्ने, यस्ता व्यक्तिहरूलाई पहिचान गरौँ, यिनलाई अब यो चाहिँ समाजबाट चाहिँ बहिष्कृत गर्नुपर्ने अवस्था चाहिँ छ।
जस्तै रामबहादुर थापा पौडेल सर चाहिँ ठिक हुनुहुन्न यहाँले पनि भन्नुभयो त उहाँको पछाडि यो महानगर, यो पुलिस प्रशासन किन लागिरहेको छ, के लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने उहाँको पछाडि पनि अब केही व्यक्तिहरू केही भित्री स्वार्थ लुकेको पनि छ कि, अथवा केही व्यक्तिहरूले यसलाई चाहिँ आय अर्जनको चाहिँ अब हुनसक्छ, उहाँले चाहिँ सबै ठाउँमा पैसा लिइरहेको अवस्था र हामीले चाहिँ पैसा चाहिँ यो बनाउनको निम्ति पैसा दिने उ गर्ने चाहिँ अवस्था पनि भएन र हामीले दिने कुरा पनि भएन।
के रवैया हो त्यो?
यो हाम्रो आफ्नो सम्पत्ति हो, हामीले संरक्षण गर्न पाउनुपर्छ नियम कानुन अनुसार।
किन के बार्गेनिङका कुराहरू आएका थिए सर यहाँले?
होइन, मसँग त्यस्ता कुरा आएनन्, नआएको कुरा हामीले भन्न मिल्दैन र त्यो सम्भावना पनि छैन। र मैले मेरो जग्गा संरक्षण गर्न पाउनुपर्छ, मैले कानुन अनुसार मैले गरे हो, कानुनभन्दा बाहिर गयो भने म जुनसुकै कानुनमा भोग्न तयार छु भन्ने हिसाबमा म दृढ छु।
यहाँलाई के लाग्छ यो चाहिँ यहाँहरूको आफ्नै लालपूर्जा भएको जग्गा चाहिँ जोगाउनका निम्ति अब यहाँले के कस्ता पहलहरू गर्नुहुन्छ?
अब हामीलाई के थियो भने हामी चाहिँ यो जग्गा चाहिँ अहिले हामीले स्टे पनि छ, या यसले नभत्काउनु, मापदण्डभित्रको कुनै पनि संरचना नभत्काउनु भन्ने स्टे छ। हामीले त्यही स्टेले चाहिँ काम गर्ला भन्ने हिसाबले हामी चाहिँ बसिरहेका थियौँ र यसलाई हामीले चाहिँ जुन हाम्रो चाहिँ मानसिक रूपमा शारीरिक रूपमा धेरै कुरामा तनाव भएको छ र हामीलाई एउटा किसिमको एउटा भूमाफियाको रूपमा चाहिँ प्रचार गर्ने गरिएको छ। यी जो जसले गर्नुभयो त्यो सबैलाई म कानुनी कारवाहीमा कानुनी प्रक्रियामा जाने चाहिँ म सोचिरहेको
यहाँको जग्गा मापदण्डमा परेको छ कि छैन त्यति भनिदिनुहोस् न।
छु। मेरो मापदण्ड परेको छैन, तालको मामा छैन।
परेको छ छैन, मापदण्डमा छैन,
यो जुन नगरपालिकालाई जुन लागेको मापदण्ड छ त्यो मापदण्ड त सबैका जग्गा छन्। मैले यहाँ चाहिँ संरचना त्यस्तो बिल्डिङ बनाउने त्यस्तो किसिमको कुनै चाहिँ मेरो उद्देश्य चाहिँ छैन।
उद्देश्य छैन। यहाँ चाहिँ जग्गा चाहिँ मापदण्डभित्र छ, तर यहाँ चाहिँ ठुलो घर चाहिँ नबनाउनु, तर पार्किङ बनाउनु अथवा पार्क संरक्षण गर्न चाहिँ खोज्नु भएको छ।
संरक्षण मात्रै हजुर हजुर,
हो, यहाँ त्यसको लागि यहाँ चाहिँ गिटी बालुवाहरू चाहिँ झारिसक्नु भएको छ,
यो काम सम्पन्न भइसकेको छ। यसलाई लेबलिङ गरेर अब गार्डनिङ गर्ने मात्रै काम बाँकी।
काम बाँकी छ। हुन्छ विजय सर, यहाँलाई समय र संवादका लागि विशेष धन्यवाद।
Thank you. यो रिपोर्ट्सको लागि पनि मेरा कुराहरू जनतासँग पुर्याइदिनुको लागि हार्दिक।
हस्।